त धेरै वर्ष भयो है, 17 वर्ष भयो। तर अहिले मैले पूर्ण रूपले विश्वास गरेको चाहिँ लगभग 2 वर्ष भयो। भने मतलब मैले पहिला क्रिस्चियन थिएँ है, क्रिस्चियन थिएँ, तर ख्रिस्टलाई चाहिँ पुरा हृदय चाहिँ विश्वास गरेको थिइनँ क्या। किनभने अब मान्छेको जीवनमा समस्या नपरेसम्म त मान्छे चिन्दैन नि त। अनि जब मेरो जीवनमा समस्या पर्यो, अनि मेरो बाबु एकदम बिरामी भयो है। अनि मेरो बाबुलाई किडनीको समस्या देख्यो, मैले इन्डिया लगेँ, दबाई गरेँ होइन, अपरेसन गरेँ होइन, ग्रान्डीमै गरेँ दुईचोटि अपरेसन है सानोदेखि। अनि त्यसपछि निको हुन्न भन्यो। अब निको हुन्न भनेपछि त अनि मैले त अनि ख्रिस्टले गर्नुभएको कामहरूको बारेमा सुनेको थिएँ नि त। ख्रिस्टमा चाहिँ तपाईँको असम्भव काम पनि सम्भव हुन्छ होइन, अब डक्टरहरूले गर्नु नसकेको काम पनि निको हुन्छ भन्ने थियो कि। अनि मैले त्यो बाइबलमा वचन प्रचार गर्दा धेरैपल्ट फादरले भनेको सुनेको थिएँ कि। अनि त्यसपछि मैले फास्टिङ बसेँ है। फास्टिङ कि फास्टिङ भनेको मतलब व्रत, अरू अरू धर्ममा व्रत भन्छ, मैले फास्टिङ बसेँ। अनि सुरुमा 3 दिनको बसेँ, अनि त्यसपछि एक हप्ताको बसेँ, अनि त्यसपछि 21 दिनको बसेँ होइन। अनि त्यसपछि 21 दिनको बसेँ, अनि त्यसपछि 40 दिनको, 50 दिनको बसेँ है। 50 दिनको बसेर प्रार्थना गरेपछि बाबु निको भयो भने होइन। अनि पछि जचाउनु जाँदाखेरि तपाईँको छोरा सन्चो भयो भने है। अनि त्यसपछि अनि फेरि अनि बाबु पछि फेरि त्यति फेरि अर्कोचोटि फेरि फेरि समस्या देख्यो। अनि समस्या देख्यो नि त, अनि समस्या देख्यो। अनि पछि फेरि अनि फेरि म प्रार्थना गरेँ, अनि फेरि म 40 दिनको फास्टिङ बसेँ है। अनि मेरो साँचो हृदयले बसेको थिएँ बस्न चाहिँ, मनबाटै स्योर पक्का नै हुन्छ, मैले यो बसेपछि मैले परमेश्वरसँग मागेपछि चाहिँ उहाँले दिनुहुन्छ भन्ने चाहिँ मेरो पूर्ण विश्वास अनि मेरो पुरा आशा थियो कि। अनि त्यसपछि अनि 40 दिनको फास्टिङ बसेपछि अनि ठ्याक्कै झन् 40 दिनको दिनमा के भयो भने झन् तपाईँको छोरालाई गाह्रो भयो भनेर बाबुलाई होस्टेल राखेको ठाउँबाट फोन आयो। अनि म रोएँ। अनि त्यतिखेर मेरो मन आत्तियो होइन, आत्तियो। अनि साँच्चै क्या हो भन्ने भयो। अनि त्यसपछि म फेरि अनि मैले के भनेँ थाहा छ, अब फास्टिङ फेरि अनि मेरो मनले अनि फेरि त्यो त माथिबाट जाँच गरेको पनि हुनसक्छ नि त, हृदय कस्तो छ भनेर होइन। अनि फेरि म फास्टिङ बसेँ, फेरि 40 दिनको सिधेपछि म फेरि 21 दिनको फास्टिङ बसेँ, एक हप्ता ग्याप राखेर है। अनि त्यतिखेर अनि पछि जचाउन जाँदा चाहिँ फेरि म जचाउन गएँ बाबुलाई। अनि पहिला ग्रान्डीमा जचा, अब ख्रिस्ट चाहिँ हाम्रो प्रभु हुनुहुन्छ है, प्रभु हुनुहुन्छ। उहाँ चाहिँ अब कन्या मरियमबाट जन्मिनु भयो होइन। उहाँ चाहिँ हाम्रो पाप, अब संसारमा जब पाप धेरै फैलिएको थियो नि त, त्यस बेलामा चाहिँ अब संसारमा पापलाई होइन कसरी कन्ट्रोल गर्ने मान्छे होइन, बेविचारमा बसेको बेलामा, उदण्डतामा भएको बेलामा परमेश्वरले चाहिँ आफ्नो पुत्र दिनुभएको यहाँ हामीलाई संसारको ज्योति देखाउनको निम्ति है। उहाँले चाहिँ हाम्रो पापहरूको निम्ति कलवरी क्रुसमा टाँगिनु भयो। तर उहाँले चाहिँ त्यो टाँगिनुभन्दा अगाडि चाहिँ हामीलाई के के कुरा सिकाउनु भयो हाम्रो जीवन जिउनको लागि होइन, असल कुराहरू, अब मान्छे असल मान्छे हुन पर्ने गुणहरू होइन, अब नम्रता, दया होइन, एकअर्कामा भलाइ गर्ने, रिस नराख्ने, घमण्डको चिजहरू नगर्ने होइन। अनि एकअर्कामा सबैभन्दा ठुलो कुरा चाहिँ क्षमाको हृदय हुनुपर्छ है। अब जसको सुकै गल्ती जति जे गरे तापनि जसले क्षमा दिन सक्यो नि ऊ चाहिँ सबैभन्दा ठुलो हुन्छ कि, किनकि क्षमाले नै मान्छेको जीवनमा धेरै कुराको परिवर्तन ल्याउँछ। अब हजुरलाई अब होइन ख्रिस्टको बारेमा जान्न अब मन छ भने चाहिँ चर्चमा जानुहोस् है।
धेरै नजिक बुझ्नुहुन्छ अझै।
अझै होइन।